म्यामसँग गयो, सरिता म्याम, म अनि म्यामहरू पनि लागिरहनु भएको छ। त्यसरी हामी इनिसियल डेजबाट नै पेरेन्ट्सलाई, सुरुमा त हामीले पेरेन्ट्ससँग भइन्छ नि त, एउटा बच्चा आफ्नो जन्मदेखि 5 वर्षसम्म त फुल्ली पेरेन्ट्समाथि डिपेन्ड भएर बस्ने हो। त्यही भएर चाहिँ इनिसियल डेजबाटै तपाईँहरूले पेरेन्टलाई गर्नुभयो र सानैदेखि नै त्यो संस्कार बस्दै गएको छ भने त होइन, भोलिका दिनमा त उहाँहरूमा त्यस्तो समस्या देखा पर्दैन भन्ने चाहिँ हामीलाई लाग्छ र त्यस्तो देखा परेको पनि छैन। र ऊ बेलादेखि नै त्यस्तो हामीले त्यो प्र्याक्टिस गर्दै आएको भएर चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू, हाम्रो दादा दिदीहरू पनि त्यस्तो समस्या लागु औषधको जुन यो ब्रेन वासको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ त्यस्तो खासै गर्नु परेको चाहिँ छैन। उहाँहरू आफै सचेत हुनुहुन्छ कि।
त्यो मात्रै भएर थोरै के पनि छ भने हाम्रो अब बाल क्लब गएर सचेतना गर्ने कुरा छँदैछ। हाम्रो विद्यालयहरूमा स्कुलले आफैले पनि गार्जेनहरू, हाम्रो चाहिँ यहाँको स्कुल सबै इङ्ग्लिस मिडियममा छ, सामुदायिक विद्यालयहरू पनि सबै इङ्ग्लिस मिडियममा छ। हाम्रो चाहिँ स्कुलहरूले गार्जेनहरूको मिटिङ गर्ने, मन्थली गार्जेन मिटिङहरू पनि गर्छ अनि गार्जेनहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने कुराहरू, त्यो काम पनि स्कुलहरूले आफ्नै किसिमले इनिसिएसन लिएर त्यसरी नै गरिरहेको छ। त्यसले गर्दा अलिकति त्यो गार्जेनहरूको अलिकति सचेतना चाहिँ छ। त्यसैले हामीले अब यो संस्थागत विद्यालयबाट विद्यार्थी निकालेर सामुदायिक विद्यालयतिर ल्याउने त्यो अवस्था पनि स्कुलहरू सुरु नगरपालिकामा अलिकति त्यो पनि आइराखेको छ। त्यो पनि सचेतना कुराहरू स्कुलले पनि थप गरिरहेको छ। नगरले गर्ने कुराहरू हामीले चाहिँ हाम्रो बाल क्लबहरूले गर्नु साथसाथै विद्यालयहरूले पनि गरिरहेको अवस्था छ।
अनि हाम्रो बाल सञ्जालमा अलिक फरक क्षमता भएका बालबालिकाहरूको सहभागिता छ कि छैन, तपाईँहरूको नगरपालिकामा फरक क्षमता भएका बालबालिकाहरूको सङ्ख्या के कस्तो छ भन्ने कुरा अलिक जान्न मन लाग्यो।
हाम्रो बाल सञ्जालमा चाहिँ हामीले सुरुमै गठन गर्दा नै हामी फरक क्षमता भएको होइन, अपाङ्गता भएको हामीले उहाँहरूलाई पनि मिसाउने कुरा गरेका थियौँ र एलजिबिटिआइक्यूको पनि कुरा थियो होइन। अनि के हुन्छ भन्दाखेरि हामीले मिसाउँछौँ भनेर मात्र हुँदैन कि, किन भन्दा जुन हाम्रो युनिक अल्पसङ्ख्यकहरू हुन्छ उहाँ आफै पनि त खुल्न सक्नु पऱ्यो र त्यसको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू हाम्रो समीर दाई हुनुहुन्छ होइन, उहाँसँग हाम्रो जुन ब्लू डायमन्ड सोसाइटी छ हाम्रो परासीमा पनि छ कि, अब उहाँहरूसँग पनि समन्वय गरेर दाईहरूले कुरा गर्नुभएको छ। र यस्तो हुन्छ कि हामीले भन्दै गर्दाखेरि बालबालिकालाई के गर्दा सहज हुन्छ, उहाँहरूको सर्वोत्तम हित हेरेर काम गर्ने हो नि त। यदि उहाँ आउन चाहनुहुन्छ, खुलस्त रूपमा आउन चाहनुहुन्छ भने हामी सधैँ नै welcome गर्न रेडी छौँ होइन। र उहाँहरूलाई असहज हुन्छ भने चाहिँ हामीले कसरी उहाँहरूलाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो वेले जान्छौँ कि यदि उहाँहरू त खुल्न चाहनु भएन भने चाहिँ हामीले त्यो इन्डाइरेक्ट वेले हामीले उहाँहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ भनेर चाहिँ त्यसरी अगाडि बढिरहेको छौँ। अनि अर्को कुरा भयो हाम्रो यो फरक क्षमता भनेर हाम्रो अपाङ्गता भएको बालबालिकाको कुरा पनि आउँछ होइन। अनि के हुन्छ भन्दाखेरि अब शारीरिक रूपमा एकदमै बिस्तारैबाट उठ्न नसक्ने अपाङ्गता हुन्छ भने उहाँहरूले हामीले यहाँ ल्याएर होइन, उहाँलाई आउन पनि असहज हुन्छ होइन। अब उहाँलाई विशेष खालको स्याहार सुसार अहिले चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ हुनुहुन्न है।
ठ्याक्कै हाम्रो छ कि छैन?
अनि यो नगरपालिकामा चाहिँ त्यस्ता बालबालिकाहरू छ कि छैन, कति सङ्ख्यामा छ, उहाँहरूको पढ्ने अनि लेख्ने चाहिँ के छ?
त्यस्तो
यस्तो छ सर, भन्नु हाम्रो चाहिँ सुनवल नगरपालिकालाई।